लाङ्गाले हानाले मर्म जटाकले हानगाम मराद्याङ जुट्टा माटाकले सोल्टी बजारमा भेटियौ सान्नानी सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, ए मन पर्यो क्यार्नी हो एकै नजरमा। आफ्नो घर परिवार राम्रो धान्ने होस्, बाबुआमालाई माया गर्ने होस्, आफूलाई त माया छँदैछ, बाबुआमादेखि लिएर एउटा राम्रो संस्कार भएको होस् जे होस् होइन, र सबै कुरा बुझ्ने खालको होस्, अझ उसले पनि केही जानेको होस्, केही काम गरेको होस्, ताकि मान्छेले त्यो सम्बन्धमा बुढाले मात्र कमाउँछ बुढीले कमाउँदैन भन्ने खालको एउटा सामाजिक दृष्टिकोण पनि छ, त्यो भन्ने खालको नहोस् भन्ने जस्तो लाग्छ।
हो, भनेपछि कति मिठो सोचाइ। भनेपछि यहाँले बुढीको पनि कमाइ हुनु पर्यो, आफूले कमाएको जति आफूलाई होस्, बुढीले कमाएको बुढीलाई होस्।
त्यो सबै राम्रो, सबै खाले राम्रो हुनु पऱ्यो। अहिलेको जमानामा बुढी भन्ने बित्तिकै हाउस वाइफ मात्र होइन क्या, उनीहरूले पनि केही गर्नुपर्छ, केही प्रगति गरोस्, अब ताकि बुढाको प्रगतिमा बुढी खुसी हुने, बुढीको प्रगतिमा बुढा खुसी हुने, त्यो खालको भयो भने एउटा राम्रो बन्डिङ बन्छ, एउटा राम्रो फ्यामिली बन्छ।
हो, गुड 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 हो। ल,
भोलि त मन पर्ने को होला, मनैमा लगाइसक्यो जो होला, ए मन्दिरमा गजुर बनैमा मजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, ए मनैमा हजुर।
वा, भनेपछि यहाँ उहाँको मनमा कहीँ न कहीँ छ। तपाईँ जो हुनुहुन्छ नि, तपाईँ एकदमै भाग्यमानी मान्छे हो, एकदमै ढुक्कले उहाँसँग सङ्गत गर्न। नमस्कार है सबैजनालाई। आज हाम्रो एकदमै प्यारो, एकदमै राम्रो भाइ सिद्धार्थ भाइसँग धेरै पछिको भेट भएको छ र हाम्रो अमित उपरकोटी भाइ र तारा थापाको अफिसियल फेसबुक पेजबाटै आउँछ होला सायद यो भिडियो। र भाइ, हजुरले त आज कतिवटा दोहोरी गाउनुभयो?
मैले त आज एउटा मात्रै हो।
अरूभन्दा नि भाइको मगर भाषा एकदमै मलाई लास्टै मनपर्छ।
हजुर,
मगर भाषामा मैले बिहे गर्छु भन्ने के भन्नुपर्छ भाइ?
मगर भाषामा ङै नाको के बिहा जाटले भन्नुपर्छ।
आमामा, यो कसरी सिक्ने हो?
होइन, सजिलो छ भाषा भन्ने, अब सिकेपछि नजान्ने हुँदैन।
अनि हाम्रो सिद्धार्थ भाइ यति राम्रो, यति हिरो हुनुहुन्छ, गर्लफ्रेन्ड त पक्कै छैन
गर्लफ्रेन्ड भएको भए त मैले दुःखै पाउँदिनँ थिएँ नि होइन।
भन्नाले यस्तो हो तपाईँको त यस्तो
यहाँ भाँडा माझेर हात खुइलिसक्यो, कपडा धोएर खुइलिसक्यो।
मै भन्छु, यसको मतलब उहाँको गर्लफ्रेन्डहरू धेरै छन् भन्न खोज्नु भएको हो।
होइन होइन,
तपाईँ अब यस्तो राम्रो मान्छेलाई मन नपराउने, पछि नलाग्ने त को होला र? यसको मतलब उहाँले के भन्न खोज्नु भयो भने हजुरहरूले पनि बुझ्नु होला, मेरा गर्लफ्रेन्ड धेरै छन्, कुन छानौँ कुन छानौँ भयो उहाँलाई। यो होइन त, ए म राइट छु होइन त?
ठिक छ, तपाईँले भन्नुभयो हुन्छ भनिदिन्छु। हुन चाहिँ
अनि पछिल्लो समयमा अब भाइले गाएका गीतहरू एकदमै धेरै रुचाउने, धेरै मन पराउने गर्नुभएको छ र आफूले गाए भरिकोमै मनपर्ने एउटा मगर भाषाकै टुक्का गाइदिनु न एकदमै।
मगर भाषा, हामीले मगर भाषामा पनि धेरै गीत गाएछौँ गाउन त।
हो।
विशेष गरी हाम्रो अमित सर अनि हाम्रो तारा दिदीको फेसबुक पेजमा हेरेर बस्नुहुने सबैलाई नमस्कार र सबैलाई सम्मान गर्दै मैले चाहिँ एकचोटि दिपिका दिदी र मैले गाएको दोहोरी, त्यो चाहिँ के थियो भने लाङ्गोङ हानाले मर्म जाटाकले म्हरा र नुवाड्याङ जुत्ता माटाकले भन्ने थियो क्या। भनेको चाहिँ त्यो गाउँघरको जाँड हो, मात्ने गराउँछ, मातेर गएपछि जुत्ता हराउँछ। त्यो चाहिँ आदरणीय दाई निश्चल दवाडीको मिठो आवाज र सिर्जनामा रहेको गीत सोल्टी बजारमा।
आहा, कस्तो मिठो। ल यही गाइदिनुहोस् न त।
लाङ्गाले हानाले मर्म जाटाकले हानगाम मराद्याङ जुत्ता माटाकले सोल्टी बजारमा भेटियौ सान्नानी सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, ए मन पर्यो क्यार्नी हो एकै नजरमा। यो गीत चाहिँ हामीले एक डेढ वर्ष अगाडि लगभग करिब सारङ्गी संसारबाट
आहा, कस्तो मिठो गीत। बजार पिट्या थियो यो गीतले, यो गीतले चाहिँ मार्केट बजार पिट्या थियो।
एकचोटि चाहिँ एकदम राम्रो भएको थियो, सबैले रुचाइदिनु भएको थियो।
र विशेष गरी भाइले गाएका गीतहरू
मेरो यति बेला फेरि मैले दिदीलाई पनि सम्झिनुपर्छ, दिपिका दिदी र मैले गाएको दोहोरी सारङ्गी संसारमा अझै पनि हेर्न सक्नुहुनेछ यहाँहरूले।
हो, एकदमै भाइका दोहोरीहरू पछिल्लो समयमा नरुचाउने। तपाईँ दोहोरी त गाउनुहुन्छ गाउनुहुन्छ, त्यसैमाथि पनि स्वर उस्तै मिठो, मान्छे उस्तै राम्रो, यो सबै कुरा भगवान्ले दिनु त दिनुहुन्छ, थोरै मान्छेलाई दिनुहुन्छ, तर उहाँलाई चाहिँ सबै भरिपूर्ण दिनुभएको छ। र उहाँलाई पाउने भाग्यमानी मान्छे पनि, पाउने मान्छे भाग्यमानी हो। म अलिकति चाँडै जन्मेँ क्या, फेरि मै भाग्यमानी भनिदिउँ भने म अलिकति चाँडै जन्मिएँ र मै भन्न मिल्दैन नि त।
के दिदी हुनुभयो?
त्यस कारणले गर्दा उहाँ सिङ्गल हुनुहुन्छ, उहाँले कसैलाई प्रस्ताव चाहिँ बेलैमाथि राख्नु होला, किनकि उहाँले चाहिँ केटीलाई प्रस्ताव राख्ने बानी छैन अरे, होइन त भाइ? केटीले राख्न पाउनुहुन्छ। अनि एकदमै खुसी लाग्यो आज भाइसँग भेटघाट भयो होइन।
हजुर।
र केही मनमा लागेका कुराहरू केही भए होइन, अब हुन्छ नि त यस्तो मैले यो केटीसँग बिहे गर्न पाएँ यस्तो हुन्थ्यो भने चाहिँ त्यस्तो के मनमा लागेको कुरा, कस्तो खालको केटी पाए बिहे गर्नुहुन्थ्यो त्यो भनिदिनुहोस्।
ओहो, यो त सोचेर भन्नुपर्ने विषय हो।
हो।
तैपनि अब मान्छेलाई हरेक जसलाई पनि होस्, आफ्नो घर परिवार राम्रो धान्ने होस्, बाबुआमालाई माया गर्ने होस्, आफूलाई त माया छँदैछ, बाबुआमादेखि लिएर राम्रो संस्कार भएको होस् जे होस् होइन, र सबै कुरा बुझ्ने खालको होस्, अझ उसले पनि केही जानेको होस्, केही काम गरेको होस्, ताकि मान्छेले त्यो सम्बन्धमा बुढाले मात्र कमाउँछ बुढीले कमाउँदैन भन्ने खालको एउटा सामाजिक दृष्टिकोण पनि छ, त्यो भन्ने खालको नहोस् भन्ने जस्तो लाग्छ।
हो, भनेपछि कति मिठो सोचाइ। भनेपछि यहाँले बुढीको पनि कमाइ हुनु पऱ्यो, आफूले कमाएको जति आफूलाई होस्, बुढीले कमाएको बुढीलाई होस्।
त्यो सबै राम्रो, सबै खाले राम्रो हुनु पऱ्यो। अहिलेको जमानामा बुढी भन्ने बित्तिकै हाउस वाइफ मात्र होइन क्या, उनीहरूले पनि केही गर्नुपर्छ, केही प्रगति गरोस्, अब ताकि बुढाको प्रगतिमा बुढी खुसी हुने, बुढीको प्रगतिमा बुढा खुसी हुने, त्यो खालको भयो भने एउटा राम्रो बन्डिङ बन्छ, एउटा राम्रो फ्यामिली बन्छ।
हो, गुड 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 हो। ल ल, यस्तै सम्झेर यहाँलाई यस्तै कि यस्तै आनी बानी सम्झेर एक टुक्काहरू अबको हुनेवालालाई भनिदिनु नि, जो भयो नि भन्।
हुनेवाला
हुनेवालीलाई एउटा टुक्कै गाइदिनुहोस्, जो होस्,
कुन गीत गाउनु त?
जुन गाए नि हुन्छ, आफ्नै गाइदिनु।
ल मेरो आफ्नै गीतमा आँखाले हजार। भोलि त मन पर्ने को होला, मनैमा लगाइसक्यो जो होला, ए मन्दिरमा गजुर बनैमा मजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, ए मनैमा हजुर।
वा, भनेपछि यहाँ उहाँको मनमा कहीँ न कहीँ छ। तपाईँ जो हुनुहुन्छ नि, तपाईँ एकदमै भाग्यमानी मान्छे हो, एकदमै ढुक्कले उहाँसँग सङ्गत गर्नलाई पछि नहट्नुहोस् भन्न चाहन्छु। विशेष गरी यो छोटो समय छुट्याइदिएर हाम्रो यो पेजको लागि भोला कसरी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी दोस्रो भागमा लिएर हामीलाई भाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ दिदी, र सबैजनालाई धन्यवाद छ।
मायाको चिनो त छैन भाइ।
हामीले।